उहाँले मलाई कसरी गलत गरेँ?
गलत त सुरुमा तपाईँले नै गर्नुभएको थियो नि।
कसरी गलत गरेँ?
वचन पुरा नगर्नु त्यो गलत होइन त?
होइन, तपाईँले कान काट्नुहुन्छ, म तपाईँ कान काट्नु भनेको छु र? म त कस्तो पक्का हुन पर्ने, कस्तो पक्का हुन पर्ने?
होइन, वचन भनेको त एकदम पक्का। बन्दुकको गोली र मुखबाट निक्लेको गोली त फर्किँदैन नि त।
तपाईँ अहिले मिडिया तपाईँलाई बालेन सरकारले पठाएर आएको हो?
होइन,
अनि किन त वचनको पक्का? तपाईँले कान काट्न सक्नुहुन्छ?
म त त्यस्तो वचनै दिँदिनँ।
के तपाईँले अहिले म जे बोले त्यही हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल भन्नुहोस्, त्यो चाहिँ हजुरको मिडियाको नाम भन्नुहोस् त,
हजुर होइन,
मिडियाको नाम भन्नुहोस् त, तपाईँ मिडिया कुन हो? चलचित्र पत्रकार हो तपाईँ, होइन? सङ्घ होइन?
होइन,
भरे न्युज तपाईँको यही आउँछ, म बोलेको आउँछ?
आउँछ, पक्का आउँछ।
भयो भने ल सर्वप्रथम तपाईँले गृह मन्त्रालयमा गएर सुजन गुरुङजी र बालेन शाहलाई के भन्नुहोस् भने म माथि भएको महिला हत्या हंसा, म माथि भएको हमला के कालीमाटीमा जुन चक्कु लिएर कान काट्न आउनुभयो नि, खै मेरो कानका टप, म असुरक्षित भएर कानको टप पनि नलाइकन हिँडेछु नि त।
हजुर आफूले नभन्ने हो नि त। अनि
किन नभन्ने? किन नभन्ने? मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन। तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? एउटा आफ्नो पार्टीको आस्था लिएको मान्छेलाई जसले पनि माया गर्छ नि।
होइन, हजुरले कानै काटेर दिन्छु भन्नु भयो नि त।
काने काट्छु, काने काटेर दिन सक्थेँ, चाहे दिन्छु। प्रधानमन्त्रीले नियम कानुन बनाउनु पर्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पर्यो भन्नु पर्यो नि त। के जेल थुन्न पर्यो ल र? प्रहरीले समाते भनेर तपाईँहरू न्युज हालिदिनु भएको छ नि त। त्यो झुटा त्यस्तो बोल्न पाइन्छ? मेरो छोराछोरी छैन, मेरो समाज छैन, मेरो लोग्ने हुनुहुन्न के? तपाईँहरूको मैले के गर्दैछु र? रात दिन मैले काम गरेर खाने महिला हो।